सम्भार हिँड्नुपर्ने होइन र म। धरान उपमहानगरपालिका भनेको त निकै ठुलै पालिका पो त हो नि देशको, त्यसको मेयर हो म। तर मेयरको हातभरि काँडाले घोचेको, यता घोचेको, यता घोचेको, खुट्टाभरि घोचेको, के खोजेको, के खोजेको काँडा घारीमा होइन। मगन्ते हो हामी त है। भोट मागिरहने, पछि फेरि श्रमदान मागिरहने, पहिला मतदान मागिरहने होइन।
के भएको भाइ? बोलेन।
तर मेरो आफ्नो लागि होइन, देशको लागि मागिरहने नेता भनेको मगन्ते नै हो। खोर्सानी खाउँ खाउँ लागेन भनेको
लाग्यो।
बाटोमा फलाएको,
भगवान।
है, बाटोमा फलाएको।
हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त कोषाध्यक्ष हाम्रो बहिनी दाजु के पैसा पनि मागे सरोजा, लु यहाँ लु अध्यक्षज्यू, यहाँ हजुर यहाँ आउनु त, यहाँ नाना, हजुर यसो भयो हजुर, लु नाना यो
अन्त अब मिररलेस कसलाई लाग्छ?
अहिलेको अहिले होइन,
हजुर
चाहिँ कन्सर्टमा टिकट किनेर श्रमदाताहरूलाई डोनेट गरिदिनु भनेर भन्नुभएको छ, त्यही भएर अहिले चाहिँ 20,000 हस्तान्तरण गरेको।
हजुर हजुर यो हजुर हस् दाजु, यो हस् दाजु
दर्शकवृन्द, आज मिति 2081 साल 12 महिना आज चाहिँ 18 गतेको दिन र हामी चाहिँ अहिले 18मै छौँ। धरान 18 यो मेन गेट हामी देख्न सक्छौँ, यहाँ छौँ। र त्यसै गरी हामी अहिले चाहिँ धरान 18को ग्रिन टीमा छौँ र विशेष गरी चाहिँ कोका खानेपानी पार्ट 2को फायर लाइनको लागि उहाँहरू चाहिँ जानुको लागि तयारी हुनुहुन्छ। आज चाहिँ बिदा भएको हुनाले गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी उहाँ हाम्रो श्रमदाताज्यूहरू जानुको लागि उहाँहरू रेडी हुनुहुन्छ भनेदेखि आज चाहिँ हामी यहाँ ट्याक्क आएको छौँ। किन भन्दाखेरि चाहिँ कोका खानेपानी पार्ट 2को लागि अनलाइन मिडिया एसोसिएसनले चाहिँ दुईटा पाइप चाहिँ सहयोग गर्ने भएको हुनाले गर्दाखेरि हामी अनलाइन मिडिया एसोसिएसनका परिवार आइसकेका छौँ केही सानो सहयोग लिएर र यो सहयोग चाहिँ हामी हस्तान्तरण गर्न गइरहेको छौँ। यहाँ नामहरू टिपिरहनु भएको छ, हाम्रो दत्त मामाज्यूले टिपिसक्नु भएको छ भनेदेखि अब हामी केही बेरमा चाहिँ हस्तान्तरण पनि गर्नेछौँ। र अब धेरै गर्न नसके पनि थोरै भए पनि होइन, थोपा थोपा मिलेर नदी बन्छ, नदी नदी मिलेर सागर बन्छ भने जस्तै हामीले पनि थोरै दुईवटा पाइप किनेर चाहिँ सहयोग गर्ने र एकदमै र तपाईँहरूले पनि धेरैले सहयोग गरिदिनु भएको छ। एकदमै हामी देख्न सक्छौँ यहाँ सबैजना उहाँहरू चाहिँ फायर लाइन जानुको लागि तयारी हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको बाइक गजबको छ। अनि यता हाम्रो भाइ पनि तयारी हुनुहुँदो रहेछ, उता हाम्रो दिदीबहिनीहरू पनि सबैजना तयारी हुनुहुन्छ। म छु उमा चामलिङ राई।
यहाँ सदा झैँ आज पनि यो ग्रिन टीमा चिम्नीमा तथा मारुहाङ लगायत यो तपाईँको कोकाको डोनेसन दिन आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक हृदयबाट सेवारो भन्न चाहन्छु। सेवारो। आज पनि हाम्रो टोलबाट आउनुहुने दिदीबहिनीहरूलाई स्वागत छ। स्वागत गर्दै यो कोका कोलाको मात्रै छ आज छैन, त्यसले गर्दाखेरि हाम्रो दिनेशजीलाई केही कुराहरू राखिदिन अनुमति दिँदै म सल्युट गरेर बाहिर निस्किन चाहन्छु।
हाम्रै अनलाइन मिडियाले सहयोग गर्ने भएर नि भ्याउँदिनँ क्या अब।
सेवारो।
सेवारो मामा।
धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बू। उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरू, मिडियाका साथीहरू र हामीलाई श्रममा साथ दिने श्रमदाताज्यूहरूको म बाट हार्दिक नमन गर्न चाहन्छु।
सुनिँदैन होला हौ मेरो अलिक अगाडि जाउँ क्या हौ, सुनिँदैन क्या,
यहाँ आज हामी फेरि यो डोनेसनको कार्यक्रम सुरु भइसकेको हाम्रो दाजुले भनिसक्नु भएको छ, यहाँलाई सर्वविदित छ र म आज सरासरी वाचन गर्न लागिरहेको छु।
सुनिँदैन नि त, माइक छैन।
यहाँ हामीलाई अनलाइन मिडिया एसोसिएसन नेपालबाट हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले सधैँ हामीले गरेको काम, हामीले गरेको कार्यहरू भिर पाखा पर्वतमा गएर सम्प्रेषण गरेर दुनियाँ वर्ल्डमा सम्पूर्णलाई देखाइदिने काम उहाँहरू मार्फत भएरै हामीलाई विभिन्न सहयोग साथ सपोर्ट हामीलाई यहाँ प्राप्त भइरहेको छ। र आज उहाँहरूले पनि फेरि हामीलाई दुईटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो अनलाइन मिडियाका अध्यक्ष ज्यूलाई मैले यो बुझाउन लागिरहेको छु। र उहाँहरूलाई हामीले गरेको काम गतिविधि देखाइदिनुहुन्छ विश्वमा। त्यस कारणले गर्दाखेरि हामीले ठुलो सहयोग साथ पाएका छौँ। उहाँहरूलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त कोषाध्यक्ष हाम्रो बहिनी दाजु के रहन्छ
सम्पूर्ण दर्शकहरू, अनलाइन मिडिया एसोसिएसन नेपालबाट चाहिँ कोका खानेपानीको लागि चाहिँ दुईवटा पाइप चाहिँ हस्तान्तरण गर्ने भर्खरै गरिएको छ यसमा।
त्यसै गरी आज यहाँ हामीलाई धरान 11 मङ्गलबारे टोल टिएलओ, मङ्गलबारे चोकका टिएलओबाट हामीलाई जम्मा रकम 89,860, 89,860 सहयोग लिएर आउनु भएको छ। यहाँ हामीलाई विभिन्न टोल विकास समिति, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न आफू नै आफ्नै एउटा अभियन्ता भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई एकमुष्ट हामी हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्टले नै आज हामी धरानमा पानी करिब करिब विष्णु ट्याङ्कीमा आइसकेको छ। र हजुरहरूलाई यो पैसा किन तपाईँहरूले अझै आह्वान गरिरहनु भन्ने कुरा अस्ति सोधिरहनु हुँदाखेरि मैले योभन्दा पहिला म हजुरलाई स्पष्ट गराउन चाहेको थिएँ र अहिले पनि भन्दैछु। हाम्रो केही पाइपको पैसा हामीलाई पहिला ल्याइरहँदाखेरि हाम्रो लोन छ, त्यो लोन तिर्नका लागि हामीले हजुरहरूप्रति यो सहयोग उठाइरहेका छौँ। यहाँहरूले दुविधा नभइकन चाहिँ सोचिदिनु होला र साथ सपोर्ट गरिदिनु होला र गरिरहनु भएको छ। यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यहाँ मङ्गलबारे टोल विकास समितिको म नामेरोल पढ्न गइरहेको छु। 2081 फागुन आज 29 गतेबाट सङ्कलन गरेको चोक टोल विकास समिति संस्था टिएलओद्वारा घर दैलो अभियान गरी श्रमदानलाई सहयोग गर्ने सङ्कलन गरिएको रकम सङ्कलन गर्न घर दैलो सहयोग गर्ने ज्ञान कुमारी राई र डम्बर कुमारी बस्नेत, सानु राई, इन्दिरा राई, सरिता राई, पूर्ण राई जम्मा सङ्कलन गरिएको रकम श्रमदानद्वारा कोका खानेपानीको पाइप किन्ने शीर्षकमा गरिएको हो। रकम दिने दाताहरूको नाम म सरासर खड्गबहादुर, म रकम भनिनँ, यति यति भनिनँ, म नाम मात्रै वाचन गर्छु, रकम भनिनँ यहाँहरूलाई। तपाईँहरूको यहाँ डिटेल आइसकेको छ, तपाईँहरूले मेरो रकम भन्दैन भनेर अन्यथा नलिनु होला। यहाँ अन लाइभ अहिले हेरिरहनु भएको छ, उहाँहरूलाई मेरो अनुरोध छ। खड्गबहादुर राई, गङ्गामाया राई, भीम ठकुरी, मोहन श्रेष्ठ, महेश श्रेष्ठ, कृष्ण राई, मोहन राई, महादेवी स्टोर, मोहन राई, तेज राई, अनु राई, जेके राई, जयन्ती राई, समीर खड्का, समीर राई, कोपिला सुब्बा, रामकुमारी राई, कमल तामाङ, दिनेश धामी, सङ्गीता राई, विष्णु धामी, उमेश धामी, काइला लिम्बू, शुक्रराज राई, डाक्टर दिनेश शर्मा, त्यसै गरी सीता तामाङ, गोपाल श्रेष्ठ, पूर्ण राई, गङ्गादेवी पौडेल, नैना बहादुर राई, तुलसा हेनबाङ, भूमिका
कहाँ आज मेरो छ कि छैन? छैन होला,
प्रकाशको त हुने छैन।
दाल्बो, ज्ञानु लिम्बू, कान्छी राई,
तिम्रो छ होला होइन?
हिँडेको त म
डम्बर कुमारी बस्नेत, रामप्रसाद राई, रमिता राई, नरेन्द्र राई,
हिँडेको। अनि हिजो के अरे लिस्ट पठाउँछु भनेर थियो, लिस्टै हालेको छैन त
गर्नु ल अहिले।
बन्धु राई, शम्भु शाह,
यस्तो यहाँनिर के गर न, सोध न।
रोमन लिम्बू, प्रेम राई हलदार, यशोदा राई, धनबहादुर मगर, मित्र कुमारी राई, शरद राई, सरिता राई।
आज को छ भनेर सोध।
म हाम्रो भाउजूको नाम अस्ति पनि मैले चाहिँ गलत पढ्नुभयो भन्नुहुँदै थियो र आज चाहिँ मैले फेरि पनि शरद राई र सरिता राई भन्न चाहन्छु।
जाँदै लिस्टै हाल्नु हुन्छ त भाइले, हाल्छु भन्छ अनि अनि फेरि अरू चाहिँ यता अलिकति सेटिङ मिल्यो भने अमिताले समाइदिन्छ कि, त्यही भएर म त अनि अघि हेरेँ।
उहाँ मेरो दाजु भाउजू हुनुहुन्छ। र दिलकुमारी लिम्बू, फुलमाया लिम्बू, लभराम राई, सरोजा ढकाल हाम्रो बहिनी हुनुहुन्छ सरोजा ढकाल, बलराम राई, सरोजा ढकाल र ज्ञान कुमारी र सीमा राई जम्मा पैसा हामीलाई यो टिएलओबाट
यहाँ एकजना थप्नु चाहिँ अहिले
डाक कुमारी राईले 2000 अहिले थप्नु भएको रहेछ र टोटल एमाउन्ट यहाँहरूलाई मैले सुनाउन गइरहेको छु। टोटल 89,860, 89,860। यहाँ टोली विकासका दिदीबहिनीहरू आइरहनु भएको छ, सदा हामीलाई श्रममा साथ दिनुहुन्छ उहाँहरूले। उहाँहरूले हामीलाई धुर्म बोक्नुमा, गिटी कुट्नुमा, एपिसी जति पनि मेयर साम्बाको क्याम्पेन धरानमा चलो, यहाँहरूले नै सबैले हजुरहरूकै साथ सपोर्ट भएर हामी सफल भएको हामीलाई अनुभूति छ। हजुरहरूलाई सबैको नाम हामीले सम्बोधन गर्न सकेको छैनौँ होला, त्यसमा क्षमा माग्न चाहन्छु, तर हजुरहरूकै साथ सपोर्टले हामी सफल भएका छौँ। त्यस कारणले गर्दा यहाँहरूलाई सम्पूर्णलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
1 लाख पैसा किन्नु मोबाइल नलाग्ने, मोबाइल नलाग्ने
अब यो चाहिँ उहाँको के अरे पैसा पनि मागेँ सरोजा, लु यहाँ लु अध्यक्षज्यू,
फोन त अब लाग्यो, मिरर लेन्स M50 कसो लाग्ने
हजुर यहाँ आउनु त, यहाँ नाना, हजुर यसो हजुर लु नाना, यो
एउटा
अहिलेको अहिले होइन, अहिलेको अहिले होइन।
हजुर नाना, लु यहाँ यो पैसा पनि यता सरोजाजी, ए हो, ए कोषाध्यक्ष, ए लु लु हजुर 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 हस् लु हस् लु लु यो दाजु 89,860।
बेच्छ बेच्दैन होइन, सस्तोमा दिएको छ क्या।
हजुर अब एउटा लास्ट छ, मेयर साहब हतारिसक्नुभयो।
म गइहाल्छु ल,
यो चाहिँ हाम्रो हजुर सकिबस्नु न। अब त्यसै गरी हाम्रो ह्याङस्यान बहिनी हुनुहुन्छ, उहाँ मार्फत आएको पैसा छ,
म गइसकेर,
हेलो,
ह्याङस्यान बहिनी मार्फत आएको छ। उहाँलाई नाम नखोल्नु भन्नुभएको छ अरे, त्यस कारणले गर्दा हाम्रो ह्याङस्यान बहिनीले हाम्रो धरानको मेयरज्यूको हरेक क्याम्पेनमा साथ सपोर्ट छ।
है।
उहाँको चाहिँ हामीले भनिरहँदाखेरि कमी नै हुन्छ, हामीले त्यो शब्द छैन, धेरै हाम्रो उहाँलाई सम्मान गर्ने शब्द छैन। त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँ मार्फत आएको मैले नाम पनि लेखेर उहाँले 20,000 रुपियाँ हामीले पाइप किन्न सहयोग दिनुभएको छ। उहाँलाई पनि हेर्नुहुँदैछ भने धेरै धेरै धन्यवाद भन्न चाहेँ। र हाम्रो यहाँ ह्याङस्यान बहिनीलाई मैले यो
जम्मा चाहिँ उहाँले कि 25,000 पठाउनु भएको छ। धरान निवासी हुनुहुन्छ उहाँ, नाम नखोल्नु भएको छ।
20,000
उहाँले बस पोकामा पनि हेल्प गर्नुभएको छ। अनि यो उब्रेको पात चाहिँ कन्सर्टमा टिकट किनेर श्रमदाताहरूलाई डोनेट गरिदिनु भनेर भन्नुभएको छ।
ए अलि पछि
त्यही भएर अहिले चाहिँ 20,000 हस्तान्तरण गरेको।
धरान 16बाट आउनुभएको रहेछ, हाम्रो समला बहिनीले लिएर आउनुभएको होला। यो तिनवटा म यो पनि वाचन गरिहाल्छु। हाम्रो समला बहिनी हामीलाई सधैँ साथ दिनुहुन्छ। यहाँ हेर्नु त अहिले बिहान बिहान कुदेर कुदेर बर बिचरा कति दास्ती छ उसले गरेको छ हाम्रो लागि, मेयर साहबको लागि, हाम्रो धरानको लागि।
मेयर साहबको लागि होइन, धरानको लागि, धरानी जनताको लागि, कहाँ मेयर साहबको लागि हो।
त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। र यो धरान 16बाट हुन्छ मन्जु लिम्बू, उहाँले चाहिँ छोरा अनिस लिम्बू हुनुहुँदैछ, डेनिस लिम्बू हुनुहुँदैछ, उहाँले 8,000 लिनुभएको छ। यो हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद।
पैसा म एकै मुष्टमा दिन्छु दाजु,
ए हो। त्यसै गरी धरान 16बाट छ मेरिका लिम्बू, उहाँले 8,000, यो पनि हाम्रो बहिनीबाटै रहेछ।
म एक मुष्ट उहाँको।
त्यसै गरी शम्भु राई, धरान 11बाट शम्भु राई र चन्द्रकला राई हुनुहुँदो रहेछ, उहाँले चाहिँ 11,000, 11,000, धरान 11बाट 11,000।
12 बजी दसैँ आउनु भन्नु हुँदै थियो कि, अनि दसैँमा 12 बजीतिर, 12 बजीतिर आइपुग्नु भन्दै थियो।
लु
घर जाने, खाना पकाउने, खाने, अनि खाना
यो
धन्यवाद उहाँहरूलाई।
खाइवरी आउने किन नि अब बिस्तारै।
ल त्यति नै बोले है त। कि दाजु पैसा यहाँ छ
तिम्रो छ
कति छ
11,000 16,000 भन्दा कति भयो?
होइन यहाँ?
त्यो 16,000 छ यहाँ,
हजुर 8 दुना 16,000।
त्यो 8 8 हजार भयो नि।
हजुर 16,000, अब 11,000 बहिनी, अब 11,000 हो, 11,000 बहिनी।
मेरिका लिम्बूको 8,000 अनि मन्जु लिम्बूको 8
अर्को 8,000,
ल अब मेरो बोल्ने आयो।
16,000 आयो। यो 11,000 चाहिँ 11,000 यो चाहिँ उहाँ चाहिँ होलसेलको उहाँको नाम शम्भु राई र श्रीमती चन्द्रकला राईबाट 11,000 है।
यहाँ कति छ? 11,000 हजुर, 11, 11,000। भयो मैले भने। त्यसै गरी अर्को बिन्द्रमान राई हुनुहुन्छ, उहाँले 14,000, बिन्द्रमा राई, बिन्द्रमा तरा र इटली बिचबाट पठाउनु भएको छ, हाम्रो दाजुले ल्याउनु भएको रहेछ।
तर इटली बिच। हजुर, मसँग पठाउनु भएको छ कि 14,000।
ए लु दाजु, यो हजुर हस् दाजु, यो हस् दाजु, लु लु अब मेरो ज्यूले दुई शब्द राखिदिनुहुन्छ र यो मङ्गलबारे टिएलओसँग फोटो खिचेर मेयर साहबको अलिक उ भएको छ, फोटो खिच्नु।
मेरो पालो आएछ, यतै बस्नु सर, यतै बस्नु तपाईँ पनि। ल हो, त्यता बस्नुहोस्, हो त्यता बस्नु।
यता बस्नु।
सबैभन्दा पहिला यो हाम्रो सानो भाइ यता आउनु त सानो भाइ है। यो भाइको बारेमा मैले केही भन्नु पर्दैन। नाम त के पो?
मेरो नाम चाहिँ नमस्कार है, मेरो नाम चाहिँ शुभ साम्पाङ राई।
शुभ ए साम्पाङ राई, भोजपुर हो।
मेरो घर चाहिँ भोजपुर हो।
ल
हाल चाहिँ म यहाँ धरान 10 यहाँ घरमा बस्छु।
ल अच्छा, ल ठिक छ। अब सुन्नु है त, अलिकति भन्नु पर्यो। धन्यवाद अब के अरे सहयोग लिएर आउनु भएको छ, के अरे हामी सबै मिलेर गर्दैछौँ केही कामहरू होइन, सानोतिनो। ठुलो काम गरौँ भने ठुलो मान्छे परिएन होइन, सानो सानै काम गर्दैछौँ, ठिक्कको चिटिक्कको होइन, सुहाउने खालको। ठुलो मान्छे हुनुलाई चाहिँ ठुलो गफ गर्नुपर्ने रहेछ यो देशमा होइन। मैले चाहिँ खासै ठुलो गफ गर्नु आएन, खालि पाखा भित्ताको कुराहरू गर्छु होइन, यसो खुकुरी बोकेर हिँड्छु होइन, बाँसुरी पनि बजाउनु थालेको छु, बाँसुरी पनि बजाउनु थालेको छु। भन्नुको मतलब हाम्रो देश कतै हराइराखेको छ, त्यो देशलाई खोज्नुपर्छ। त्यो पाखा भित्तामा के खानु गएको भन्नुहुन्छ कि मान्छेले, देश खोजी हिँड्दैछ। कहाँ हो त्यो देश, कहाँ छ त त्यो देश, कहाँ छ हौ त्यो देश? छ यतै देख्नुभयो कतै कसैले? मैले भनेको कुरा प्रायःले मान्छेले बुझ्दैन, धेरै लाग्छ समय, धेरै लाग्छ। पहिला हामीले पकुवा खोलाबाट पानी ल्याउँदा के गरेको हौ त्यो सुकिहाल्छ भन्थ्यो होइन। त्यस पछाडि मिसाने गयौँ, के गरेको त्यो सर्दु खर्दु तामाखम भालु खोला सिउती हुँदै हुँदै कोका गयौँ होइन, सुकिहाल्छ सुकिहाल्छ भन्थ्यो। किनभने मैले जे देख्छु सरदर मान्छेले देख्दैन पनि रहेछ क्या त्यो होइन। म जे देख्दैछु नि, आँखा त हामीसँग सबैसँग छ, तर भिजन हुनु पर्दो रहेछ, भिजन भन्छ होइन। अहिले चैत्र महिना हो नि यो होइन, अर्को महिनाको 15 गतेदेखि त पानी पर्न थाल्छ। पहिला ट्याङ्कर, यो टेम्पोभन्दा धेरै ट्याङ्कर होइन, यही घरमा 15-16 चोटि पानी किनेको मैले भिडियो बनाएर अभियान चलाउँथेँ, यहीँ किन्थ्यो होइन। त्यो पकुवा खोलादेखि सुरु गरेको हाम्रो पानीको अभियान है। देश खोज्नलाई पकुवा खोला गएको क्या म, अहिले पनि कतिखेर यहाँ बोलेर जाउँ भन्दैछु, मान्छेले बुझ्दैन बुझ्दैन है। बिस्तारै हामी सबैले बुझाउनुपर्छ होइन। त्यो पकुवा खोलामा नगएको भए, चुनाव जितेको 3 दिन पछाडिदेखि मैले खोला नदाएको भए आज हामी यो अभियानमा जोडिन्थ्यौँ त। के को खाँचो तपाईँ मलाई भेट्न आउनु, म पनि के खाँचो तपाईँसँग भेट्नु होइन। म त अफिसमा बस्ने मान्छे हो, नीति बनाउने मान्छे हो नि म त। नीति बनाउने, यसो कलम चलाउने होइन, अनि यसो चाहिँ नि एसीवाला रुममा ठ्याक्क बस्ने, गाडीमा पनि एसी छ है, एसीबाटै निस्क्यो, एसीभित्रै पसी गयो, गोरो भएर ह्यान्डसम भएर हिँड्नुपर्ने होइन र म। धरान उपमहानगरपालिका भनेको त निकै ठुलै पालिका पो त हो नि देशको, त्यसको मेयर हो म। तर मेयरको हातभरि काँडाले घोचेको, यता घोचेको यता घोचेको, खुट्टाभरि घोचेको, के खोजेको के खोजेको काँडा घारीमा, सिस्नो घारीमा भन्दा देश खोजेको, देश खोजेको है। हामी सबैले त्यो अभियानलाई बुझ्नुपर्छ है। यो सहर बजारमा जीवन छैन, जीवन छ त गाउँमा छ, पाखा भित्तामा छ, खेतीमा छ, बारीमा खेतमा छ। जस्तै काठमाडौँ उपत्यकाको कुरा गरौँ, काठमाडौँमा बाहिरबाट चामल गएन भने के गर्छ? सेम कुरा हो होइन। तरकारी नजाओस् त ल 15 दिन के हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि भन्नुको मतलब हामी सहरमा बसे पनि जहाँ बसे पनि गाउँको महत्त्व, मैले हाँस्न पनि सिकाएको छु, थुप्रो हाँस्दैन
त्यही भएर यहाँ सुनिँदो रहेछ।
है। काम गर्न मात्रै सिकाएको छैन, मैले हाँस्न पनि सिकाएको छु, नाच्न पनि सिकाएको छु होइन। अहिले सबै छमछम्ती नाच्नुहुन्छ, पहिला लाज लागिरहेको थियो क्या, नाच्दाखेरि चाहिँ फुरुङ्ग हुँदो रहेछ क्या मान्छेको मन नि, ए भइराखेको पनि एकछिन भए पनि होइन, 5 मिनट भए पनि उसले आफ्नो पिर बिर्सिन्छ। भन्नुको मतलब यस्ता खालको अभियान हामीले चलाइरहेको छौँ र यो अभियानमा जोडिनु भएको छ यहाँहरूले आर्थिक सहयोग गरेर, श्रम गर्न आएरदेखि लिएर हरेक कुरा है। यो नेपाली समाज गुमिसकेको समाज पनि फेरि हामी जोड्दैछौँ क्या। मान्छे मर्दा मलामी मात्रै गाह्रो हुँदैन है, मलामी मात्रै गाह्रो हुँदैन, ठुल्ठुलो सहरमा त मलामी पनि आउँदैन
यता फेरि कमान त कस्तो उ गर्छ हौ।
है। बाँचिन्जेल सहयोग गर्नु पर्यो नि, बाँचिन्जेल सहयोग सँगै काम नगर्ने हामीले, तपाईँ हामीले सँगै काम गर्ने कि नगर्ने बाँचिन्जेल हो, त्यो सँगै काम गर्नुपर्छ भन्ने होइन? त्यो संस्कृति, त्यो समाज हामीले निरन्तर अगाडि बढाइरहेका छौँ, त्यसको रचना गरिरहेका छौँ भनौँ। यो चिज आज यो अभियान नचलाएको भए तपाईँ किन आउनुहुन्थ्यो र म है?
चलिरहेछ।
म किन तपाईँसँग भेट्नु, मतलबै छैन। पछि चुनाव आएको बेला यसो भाषण गऱ्यो नि, ल है हजुर भन्नु चाहिँ आइन्थ्यो होला होइन?
ऊ हुन्छ कि
मगन्ते हो हामी त है, भोट मागिरहने, पछि फेरि श्रमदान मागिरहने, पहिला मतदान मागिरहने होइन?
किन के भएको भाइ? बोलेन।
तर मेरो आफ्नो लागि होइन, देशको लागि मागिरहने नेता भनेको मगन्ते नै हो भन्छ नि। हामी जस्तो राजनीति गर्ने सबै हामी मगन्ते हो। तर कतिले चाहिँ आफ्नो पेटको लागि माग्दो रहेछ, तर म चाहिँ आफ्नो पेटको लागि चाहिँ माग्छु है। तपाईँहरूले दिनुभएको यो सहयोगको नि 1 रुपियाँ त के, 4 आना 1 पैसा मलाई चाहिँदैन, म आफै बाँच्न सक्छु है। तर यो देशलाई तपाईँहरूले सहयोग गर्नुभयो। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गरेको छ, के को मलाई सहयोग गर्नुहुन्छ? मलाई चाहिन्छ तपाईँहरूको सहयोग? चाहिन्छ त म जस्तो मान्छेलाई? म गीतै गाएर भए पनि पेट पाल्न सक्ने मान्छे हो क्या, गायक पनि हो नि साम्पाङ होइन? मेरो गीतहरू हिट छैन, अनि बिचमा के सहयोग मागिरहेको होइन?
हिट छैन,
कता कताबाट हिँड्छ।
कला भएको मान्छे, गला भएको मान्छे होइन, पाखुरा बजार खाने चाहिँ पौरख भएको मान्छे चाहिन्छ कसैको सहयोग?
हिट
चाहिँदैन। तर यो देशलाई चाहिन्छ। त्यो देशको लागि जुटेको हामी यहाँ होइन। यहाँ कसैको कसैको अनुहार हेरेर कसै त्यो होइन, देशका लागि जुटेको, देशका लागि जुट्नुपर्छ भन्ने पूर्व पश्चिम सबैजनालाई भन्न चाहन्छु। यो हाम्रो भाइ हेर्दाखेरि सानो छ, उमेर पनि सानो छ होइन, ममता बलियो चाहिँ राइट सु होइन, सु भाइ त्यत्रो मुढा आफै अस्ति हल्लाको देख्दामा छक्क पऱ्यो होइन। शरीरले गर्दो रहेछ त, मैले त्यो दिन के अरे उ गरेँ है। बुद्धि पनि हो, बुद्धिले मात्रै पनि केही हुँदैन भाइ, बुद्धिले मात्रै पनि केही हुनेवाला छैन, बल पनि चाहिन्छ, बल पनि चाहिन्छ।
बल पनि चाहियो।
बुद्धि नम्बर 1 मा चाहिन्छ, 2 नम्बरमा बल चाहिन्छ। र बलियो पनि हुनुहुँदो रहेछ।
कुरो चाहिँ सही हो।
उहाँले धेरै हामीलाई सहयोग गरिरहनु। उहाँ विदेशमा कार्यरत हुनुहुन्छ, अब दुःख त्यही छ, सबैको विदेशै हो। म नि विदेश गएर एकचोटि आएकै हो होइन। यहाँ धेरै जसोको अब श्रीमानहरू विदेशै हुनुहुन्छ होला होइन, हाम्रो दिदीबहिनीको उहाँहरू सबै रिटायर भएको। तपाईँ विदेशै हो? ए यतै हो, गएको छैन? कहिले जाने? कोरियन भाषा पढ्दै होला? छैन। जापानिज? चाइनिज? खुसी लाग्यो हौ, ल खुसी लाग्यो। भन्नुको मतलब होइन, नेपालीले भाषा पनि कतिवटा पढ्नुपर्ने हामीले है। हाम्रो आफ्नो मौलिक भाषा पनि बोल्नुपर्ने, म साम्पाङ भाषा पनि बोल्छु नि त, पर्ने इङ्ग्लिस बोल्नुपर्ने, कोरियन बोल्नुपर्ने, जापानिज बोल्नु, भएभरको भाषा सिक्नुपर्ने। किन भन्दाखेरि देशमा रोजगारी नभएर है, जानु पर्यो नि त उता कजिनुलाई होइन, हो कि न भन्नु न।
त्यही भएर धेरै भाषा बोल्ने नेपाललाई।
त्यसले गर्दाखेरि भाषा थुप्रो सिक्नुपर्ने। म त धन्न धन्न यो भाइ चाहिँ प्योर रहेछ हौ यार, ल प्योर केही छैन। ए भर्ती चाहिँ जान आँटेको? एनिवेज मैले धेरै केयरकार गरेँ। भन्नुको मतलब होइन, सरदर एकाध दुई 1000 10,000मा एकजना यस्तो भेटिन्छ, होइन भने कोही न कोही कहीँ विदेश जान आँटेको भन्ने भेटिन्छ है। किन त्यस्तो भयो भन्दाखेरि तपाईँहरूले बुझिराख्ने भएको छ, हाम्रो देशमा सही खालको छैन राजनीति भएन क्या होइन। राजनीति भनेको चाहिँ अरूको विरोध गर्नु होइन, होइन, विकास गर्नु हो, मिल्नु हो होइन। विरोध गरेर को ठुलो भयो? ल तपाईँले मलाई दिनभरि हकार्नु त तपाईँ बेलुका गएर के ठुलो हुने हो र? मैले तपाईँलाई दिनभरि हकार्छु त म ठुलो हुने हो? बरु उल्टो झगडा हुन्छ होइन, अनि मुद्दा मामिला हुन्छ, अलिअलि भएको पैसा पनि सकिन्छ, जेल जानुपर्छ हावामा होइन। त्यसले गर्दाखेरि झै झगडामा हामी विश्वास गर्दैनौँ, मेलमिलापमा विश्वास गर्नुपर्छ भन्ने पनि हाम्रो सन्देशको मूलभूत तपाईँको चाहिँ के अरे उद्देश्य हो। र यहाँ मैले सबैलाई धन्यवाद दिन चाहेँ। हामी अब गरी खान्छौँ, धरानले लिड गर्छ है, यो देशैलाई लिड गर्छ हाम्रो अभियान। यही हो अभियान। बाटोभरि हेर्नु न खोर्सानी रोपेको है, खाउँ खाउँ लागेन, एकछिन खिच्नु त्यहाँ पऱ्यो, हेर्नु त खाउँ खाउँ लागेन, उता उता छोड त्यहाँ हेर न, त्यहाँ खाउँ खाउँ लागेन भनेको। त्यता गमलाई उठाएर ल्याउँ, गमलाई उठाएर ल्याउँ, देखाइदिउँ न अलिकति। ए यता ल्याउँ, यता ल्याउँ, ए यता उचाल्नु नि, उचाल्नु सकिहाल्छ। यता यहाँ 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 बिच हो। यो खोर्सानी खाउँ खाउँ लागेन भनेको,
लाग्यो
बाटोमा फलाएको, यता राख्नु, बाटोमा होइन, बाटोमा फलाएको, पानी लाउनु, पानी पानी होइन, बाटैभरि खोर्सानी है, धरानैभरि खोर्सानी रोप्न सक्यौँ भने धरानले भोलि खोर्सानी किन्नुपर्छ त
भगवान।
पर्दैन।
पर्दैन। फेरि किसान नरिसाउनु, किसान नरिसाउनु, हामीले गरी खाना हुन्छ केही छैन होइन। मेरो नबिक्ने भयो भने किसान चाहिँ फेरि नरिसाउनु। भन्नुको मतलब उत्पादन देखाउनु खोजेको क्या मैले, त्यो सानो एउटा हो तिलको गेडा जत्रो के अरे उदाहरण देखाउनु खोजेको क्या होइन। यहाँदेखि तरारा जाँदाखेरि होइन बाटैभरि टमाटरै टमाटर, टमाटरै टमाटर, गोलभेडै गोलभेडा भयो भने कस्तो हुन्छ होला त्यो।
तात्यो।
यता सुन्नुभयो अलिकति, अब फेरि सुन्नुपर्छ यस्ता कुरा। तिनकुनेदेखि तरारासम्म जाँदाखेरि बाटोमा फुल फुलेको थियो नि अस्ति, थिएन? त्यो त्यसै फुल्यो, त्यसै फुल्यो, त्यो फुलेन। त्यहाँ सयौँ श्रमदाता हामी गएर ढकमक्क फुल फुलायौँ। अहिले त अब सिजन गयो होइन, थुप्रैले टिकटक पनि गरे नि होइन। भेरेटार जाँदाखेरि बाटोमा फुल फुलाउँछ। भन्नुको मतलब उदाहरण देखाउन खोजेको, हात चलाउनु पर्यो, दिमाग मात्रै चलाएर भएन, हात चलाउनु, दिमाग मात्रै चलाएर उत्पादन हुँदैन, हात चलाउनु होइन। त्यसतर्फ पनि हामी जानुपर्छ होइन, त्यसतर्फ पनि जानुपर्छ कि पर्दैन है। जहाँ फोहोर थियो हिजो गुमुत हुन्थ्यो, आज त्यहाँ फुलबारी छ, फुलबारी। परिवर्तन आएको छ कि छैन? छ कि छैन? पो होइन। हिजो 12 बजीसम्म सुत्ने युवा आज कतिखेर बिहानै 7 बजी हुन्छ र चाहिँ श्रमदानमा जाउँ भनेर उसले सोध्नु थाल्यो भने त्यो परिवर्तन हो कि होइन? यसरी बुझ्नु। हिजो झगडा गर्थ्यो चोक चोकमा है, आए मै हुँ भन्ने, अहिले छैन, शान्त छ नि, छैन? परिवर्तन हो कि होइन? पहिला धरानमा होइन 2 बजी नै झगडा हुन्थ्यो, अहिले राति पनि तपाईँको चाहिँ फुटबल सो गरिरहेछ नि होइन, चेन्ज हो कि होइन? यसरी परिवर्तन ल्याउँदैछौँ। यो परिवर्तन त्यसै आएको छैन, त्यसै आएको है, त्यसै आएको। र यो परिवर्तनले अझै ठुल्ठुलो तपाईँको छैन होइन कामहरू गर्दै जानुपर्छ भन्न चाहन्छु। र त्यसतर्फ लाग्नुपर्छ सबैजना, ध्वंसमा लागेर, विनाशमा लागेर, विरोधमा लागेर काम छैन, त्यति भन्न चाहन्छु। र पानीको लागि सहयोग गर्नलाई आउनु भएको छ। हाम्रो त्यो पाइप खरिद गरेको बाँकी छ क्या, अब नढाँटी भन्नुपर्छ, अघि दिनेशजीले पनि भन्नुभयो होइन, त्यो बाँकी तिर्नुपर्ने छ है। सबै कुरा सार्वजनिक हुन्छ, एक पैसा तलमाथि हुँदैन। खबरदारी गरेको गरेकै छु मैले, मलाई मन नपर्ने भनेको आर्थिक बेइमानी है, त्यो म कसैलाई पनि छोड्नेवाला छैन। मेरो बाउले नै त्यस्तो भन्न मिल्दैन होला होइन, के अरे बाउ त स्वर्गवासी भइहाल्नु हो होइन, दिवंगत भइहाल्नु भयो। मेरो आफन्त जो छ उसैले पनि त्यो बेइमान गरेको छ भने म त्यसलाई मन पराउँदैन है। मेरो शक्ति भनेकै म इमान्दार छु। इमान्दार नभएको भए तपाईँहरू आज पैसा दिन आउनुहुन्थ्यो, ए यसले खाइहाल्छ यस्ता मुला फटाहा यो भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा मेरो टिममा बसेर काम गर्ने भने इमान्दार बन्नुपर्छ। बेइमान मान्छेलाई मेरो अभियानमा स्पेस छैन होइन। व्यक्तिगत स्वार्थ लिएर म यस्तो पाउँछु म भनेर आएको मान्छेलाई पनि स्पेस छैन मेरो अभियान। आउँदैन, आउनु पर्दैन। तपाईँहरूले अपवित्र मन लिएर बोकेको ढुङ्गाले निर्माण गर्न सक्दैन, गर्न सक्छ त?
सक्दैन,
अपवित्र मन लिएर रोपेको बिरुवा फल्छ भोलि?
फल्दैन।
त्यसले गर्दा शुद्ध मन लिएर, पवित्र मन लिएर हाम्रो अभियानमा आउने हो, म त्यो भन्न चाहन्छु। मेरो टिमलाई पनि अत्यन्त धेरै होइन पारदर्शी, अत्यन्त धेरै तपाईँको चाहिँ नि जवाफदेही भएर काम गर्नुहोला। किनभने देश बनाउन निस्केको मान्छे हो, एक पाइला मात्रै चाल्दैछौँ, त्यस्तो पाइला त हाम्रो 1 करोड पाइला बाँकी छ होइन। त्यो भन्न चाहन्छु। र यस्ता युवा होइन भाइ भतिजाहरू जो चाहिँ नि सहयोग लिएरै आउनु भएको छ, तपाईँहरू जस्तो मान्छेहरूले पनि काम गर्नु है, काम गर्नुपर्छ है भाइ।
निकै काम गर्नुहुँदो रहेछ, नसाहरू देख्दै थाहा पाउँछु क्या, म भन्दा धेरै काम गर्नु है। सिक्स प्याक पनि छ उहाँको, मैले अस्ति अहिले देखाउनु पर्दैन, अहिले देखाउनु पर्दैन। अस्ति मैले टी सर्ट दिँदाखेरि देखेको होइन, लाउनु भयो, सिक्स प्याक पनि रहेछ। अब यस्तै गरेको क्या, मेरो चाहिँ छैन है सिक्स प्याक, पहिला थियो मेरो, अहिले चाहिँ छैन। ल यति भन्न चाहेँ ल, नमस्कार सबैलाई, जय हो।
एउटा म यो फेरि गरिहाल्नु हुनुहुन्छ। उहाँहरू चाहिँ स्वर्गीय बाजे डमन र स्वर्गीय बाजे मालको बाजे शेरबहादुर याक्खा र बज्यू हर्कमाया देवन र ससुरा हर्कबहादुर लिम्बूको सम्झनामा हामीलाई 50,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेयरज्यूको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद। है यो
दिनेश दाजु, उहाँहरूलाई फोटो।
ए पैसा कहाँ छ तपाईँलाई? ए
दर्शकबिन अहिले चाहिँ यहाँ सहयोग लिएर आउने सहयोगीदाताहरूले सबैले र सहयोग चाहिँ पैसा चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र हाम्रो अनलाइन मिडिया एसोसिएसनले पनि दुईटा पाइपको सहयोग गर्नुभएको छ र हस्तान्तरण गरिसक्नु भएको छ भनेदेखि सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गर्नुपर्छ सबैजना मिलेर, धेरै नभए पनि थोरै थोरै भए पनि धरानको विकासको लागि, देशको विकासको लागि भनेर चाहिँ हामी सबै एक हुनुपर्छ र एकदमै धेरै सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले एकदमै राम्रो भनाइराख्नु भएको छ र सबै सहयोगीदाताहरूलाई धन्यवाद दिनुभयो। र विशेष गरी यो खोर्सानीको चाहिँ एकदमै साँच्चै नै फलेको रहेछ र उहाँ अघि गमलामै उतै लिएर चाहिँ देखाइ, जस्तै अब यो रोपेको खोर्सानी पोहोर हो, यस्तो मजाले नभन्दै फलेको छ। यो चाहिँ एउटा उदाहरण मात्रै हो होइन, गर्दाखेरि हुन्छ, गर्नुपर्छ भन्ने एउटा उदाहरण हो र पक्कै पनि गऱ्यो भनेदेखि हुँदो रहेछ होइन। यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ एउटा उदाहरण देखाउनु भएको होइन, एउटा नमुना गर्नुपर्छ, गर्दाखेरि हुन्छ भन्ने यो सन्देश र एकदमै फल्नु पनि एकदम गजबले फलेको देख्न सक्छौँ। ओहो, यतिको चाहिँ हुनुपर्छ है र सबैजना मिलेर गर्नुपर्छ भन्दै दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिले चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यू चाहिँ अब लाग्नुभयो कोका खाने पानी पार्ट 2को फायर लाइन या 1को फायर लाइनतिर उहाँहरू चाहिँ अब चाहिँ के भन्छ त्यो पत्कर सोर्नको लागि पाइप डढ्छ भनेर पाइपलाई बचाउनको लागि चाहिँ उहाँहरू टिमै उहाँ पर एउटा गाडी झारू सारू लिएर खुकुरी सुकुरी लिएर यसरी जानुहुँदैछ भनेदेखि यता हाम्रो मेयर हर्क साम्पाङ राईज्यू अनि त्यसै गरी यता हाम्रो श्रमदाताज्यूहरू, यता हाम्रो बहिनी पनि तयारी हुनुहुन्छ एकदमै है, सबैजना तयारी हुनुहुन्छ है।
तर खासमा कहाँ हो?
केमा जानुहुन्छ तपाईँ चाहिँ? ए ल जानु, शुभ यात्रा, शुभ रहोस् हजुरहरूको यात्रा एकदमै। र यसरी चाहिँ सबैजना तयारी हुनुहुन्छ। ल दर्शकबिन यस्तै छ र खुसी लाग्यो। ल अब जस्ट यहाँ र यहाँ चाहिँ यो गाडीमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू अनि श्रमदाताज्यूहरू अनि हाम्रो लीला बहिनी जानुहुँदैछ सबैजना फायर लाइनमा। र त्यसै गरी अब यता अरू पनि जानुहुनेछ, कोही चाहिँ अब आफ्नो आफ्नो साधनमा पनि जानुहुन्छ। ल ल एकदमै यसरी गाडी जाँदैछ।